उनी हुन् सुनमाया गुरुङ। उनको पीडा आफैसँग छ, तर उनलाई थाहा छ शरीरमा किडनी बिग्रिए कुन रूप लिन्छ भनेर। उनी आफै एउटा किडनी मात्रै लिएर बसेकी छिन्। विदेशमा गएर यही छोराले पाल्ला कि भनेर आश गरेकी सुनमाया गुरुङका छोरा विवेक गुरुङ पनि एकाएक किडनी पीडित भए। 3 वर्ष भयो उनी ओछ्यानको ओछ्यानमै छन्। मिल्ने हो भने त्यही एउटा किडनी पनि छोरोलाई दिन्थे र छोरोलाई बचाउन पाए हुन्थ्यो भनेर गुहार गर्छिन्। 3 वर्षदेखि आफूसँग भएको जेन तेन रकम त सकि नै सक्यो। सहयोग माग्नुपर्ने ठाउँमा र ऋण माग्न पर्ने ठाउँमा अब कतै पनि छैन। केही हुन्छ कि तपाईँहरू मार्फत भनेर हामीलाई सम्पर्क गर्नुभयो र हामीले यो भिडियो तयार पारेका छौँ।
सोधेँ डक्टरसित के भएको रहेछ बाबुलाई, रिपोर्ट के अरे रिपोर्ट कस्तो आयो भन्दाखेरि बाबुको दुइटै किडनी के अरे ड्यामेज भएको छ। भयो होला नि बाबु, 6-7 लाख त बढी खर्च भयो होला।
हो है।
3 वर्ष भयो त। सबैले अलिअलि भए पनि सहयोग गरिदिनु। अब सक्यो भने अब उसको किडनी फेर्न पाए हुन्थ्यो। एउटा अब मसित भएको भए दुइटा मैले दिने थिएँ, मेरो पनि एउटै हो।
धन्यवाद।
नारायण भाइलाई पनि धेरै धेरै धन्यवाद, मेरो छोराको लागि यति सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ नारायण भाइ।
पक्कै पनि अब देश विदेशमा छरिएको धेरै नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू सबैले अलिअलि सहयोग गरे पनि केही न केही दाईको लागि हुन्छ जस्तो लाग्छ।
हजुर।
त्यही भएर यो भिडियो हेर्ने जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यो कतैबाट हामीले बनाउन बसेको भिडियो होइन, यो हामी रिपोर्टिङ गर्न गएको भिडियो पनि होइन, न्युज सुनाउन आएको भिडियो पनि होइन, यो एकदम सचेतनामूलक भिडियो हो। जसरी 3 वर्ष अगाडि दाई एकदम हाँस्ने खेल्ने दाईको जीवन चलिरहेको थियो, अहिले एक्कासी यस्तो हुन पुग्नुभयो दाई। त्यही भएर एउटा मानवताको नाताले हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमा जति पनि छौँ, विदेशमा जति पनि छौँ, अलिअलि हामी जति सक्छौँ त्यति सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही माथि म दाईको ब्याङ्क डिटेलहरू सबै हाम्रो डिस्क्रिप्सनमा राखिदिन्छु। डिस्क्रिप्सनबाट चाहिँ हजुरहरूले जति सक्नुहुन्छ, 100, 200, 1000 जति पनि सक्नुहुन्छ त्यो चाहिँ त्यो ब्याङ्क डिटेलमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद आमा, धन्यवाद दाइ। नमस्कार आमा।
नमस्कार,
दर्शकबिन, अहिले हामी चिसा खोलामा आएका छौँ। हाम्रो दाई यता हुनुहुन्छ, हाम्रो आमा। आमा हजुरको शुभ नाम भनिदिनु न।
मेरो सुनमाया गुरुङ, विवेक गुरुङ।
हाम्रो दाईको नाम विवेक गुरुङ। अलिकति हाम्रो दर्शकहरूलाई के भएको हो, कसरी भएको हो, के बुझाइदिनुहुन्छ आमा अलिकति?
अब के भएको, अब कसरी भएको भन्ने कुरो त्यो त केही थाहै भएन बाबु।
हजुर।
हस्पिटल के अरे बाहिर जानको लागि तयार भएको, अनि साथीहरूले बेलुका यसो रमाइलो गर्नको लागि लेक साइडमा जम्मा भएर रमाइलो गरेको रहेछ। अनि भोलिपल्ट म अफिस त्यति बेला अलि सानोतिनो काम पनि गर्थेँ मैले, सबैजनाले गर्थ्यौँ। अनि भोलिपल्ट म अफिस जाँदाखेरि त बाबुले फोन गरे 10 बजीतिर। अनि म सास फेर्न अलिक गाह्रो भयो मम्मी, म एकचोटि गण्डकी हस्पिटलमा गएर के अरे भिडियो एक्सरे गरेर हेर्छु भनेर भन्यो। अनि पैसा छ कि छैन बाबु, अनि म साथीसितै माग्छु भन्यो। अनि त्यस्तै 11 बजीतिर त फेरि फोन आयो। अनि फोन आएर अनि म त्यहाँ छुट्टी मागेर गएँ। आफ्नो मामाहरू नै आउनुभयो, मामा, ठुलो मम्मीहरू, भाउजूहरू, दाईहरू सबै गयो। जाँदा त ऊ त निक्लोट भइसकेको रहेछ, खोकी बढी लागेको थियो त्यति बेला त, अरू हामीले त केही थाहा पाएन। उनलाई पहिला चाहिँ बेसरी टाउको दुख्थ्यो, एकदमै टाउको दुख्ने। अनि जतिखेर टाउको दुख्यो ऊ निम्स खाइदिने के, त्यो पेनकिलर के अरे त्यो त त्यही खाइदिने, जतिखेर पनि दिनमा 3-4 चोटि जतिखेर टाउको दुख्यो त्यही खाइदिने त्यसले।
पेनकिलर।
त्यसले गर्दाखेरि होला उसलाई कतै दुखेको थाहै नभएको। अनि एक्कासी त्यहाँ त्यस्तो भयो। अनि त्यहाँ पनि हामीलाई डक्टरहरूले त केही पनि भन्नुभएको थिएन। अनि बाबुलाई आइसियुमा राख्नुपर्छ, यहाँ आइसियु खाली छैन, मणिपाल रिफर गरिदिन्छौँ हामीले भनेर भन्नुभयो। अनि मणिपाल अब के अरे हामीलाई अलि आवत जावत गर्नको लागि अब गाह्रै हुन्छ, अपाइ पर्छ, बरु फिस्टलै गरिदिनु नि त भनेर फिस्टलमा लगियो। अनि जाने बित्तिकै डायलिसिस गऱ्यो बाबु। डायलिसिस गर्दाखेरि के गरेको होला जस्तो लाग्थ्यो हामीलाई, आफूमाथि नपरेपछि त है के गरेको होला जस्तो लाग्यो। त्यहाँदेखि डायलिसिस गऱ्यो, ल्यायो, अनि आइसियुमा राख्यो। अनि त्यसको 2-3 दिनमा के अरे रिपोर्ट आउँदाखेरि बल्ल त्यहाँ किडनीको डक्टरले, मैले सोधेँ डक्टरसित, के भएको रहेछ बाबुलाई, रिपोर्ट के अरे रिपोर्ट कस्तो आयो भन्दाखेरि बाबुको दुइटै किडनी के अरे ड्यामेज भएको छ भन्दाखेरि त अनि हामी त के अरे छाँगाबाट खसेको जस्तै भयौँ है। अनि त्यसो भन्यो भनेपछि अब दुइटै किडनी एकदमै सानो छ बाबुको, सुकिसकेको छ, धेरै पुरानो रहेछ भनेर त्यसो भन्नुभयो। अनि अब के गर्ने त, अब जे नहुनु थियो भइहाल्यो। अब त्यही दिनमै के अरे भिसा पनि उसकै हातमा परेको, प्लेन टिकट पनि उसकै हातमा परेको, कस्तो भयो होला भन्नु त। मान्छे कहाँ पुग्ने भनेको कहाँ के गरिराखेको छ कि। अनि त्यस्तो भयो के अरे। अनि त्यहाँदेखिको लिएर आजसम्म डायलिसिसको डायलिसिसै हप्तामा अहिले त 3 चोटि गर्दाखेरि नि पेट फुलेर यस्तो भएको, बस्न सक्दैन, अलिकति एक दुई कदम हिँड्न सक्दैन, यस्तो भएको। अब पहिला उसको मामा हुँदाखेरि यसो आफ्नो भाइ खोलाको अब हाम्रो चेलीबेटीहरूसित आफ्नो आफन्तसित उठायो भाइले पैसा उठाइदियो। अब त्यही पैसाले अब अलिअलि उसकै उपचार खर्च भयो। कतिचोटि त आइसियुमै भर्ना गर्नु पऱ्यो, के अरे वार्डमा भर्ना गर्दा गर्दा डिस्चार्ज भएर घर आउने बेलामा फेरि गाह्रो भएर मान्छे त बेहोसै भइगएर फेरि आइसियुमा दोहोऱ्याउनु पऱ्यो। आइसियुमा 2-3 दिन राख्यो, त्योभन्दा पहिला पनि राख्यो। यस्तै हो, गाह्रो छ। आज त आम्दानी छैन, पेन्सन छैन, केही छैन। अब भत्ता भनेको अब उसकै त्यो बिरामी भत्ता वडाले 5,000 दिन्छ, त्यो पनि एक वर्ष पुगेपछि 60,000 दिएको थियो वैशाखमा, त्यहाँबाट यता पाएको छैन, त्यति हो। अनि सरकारको सुविधा भनेको त्यही होला नि, डायलिसिस फ्री। अनि त्यहाँबाट त्यो मन्त्रालयमा 1 लाख दिन्छ अरे भन्ने कुरा सुनेर मैले पनि कागज पेस गरेको थिएँ। हामीलाई चाहिँ जम्मा 25,000 दिएको थियो मन्त्रालयमा। हामीभन्दा पहिला पाउनेहरूले चाहिँ पाए अरे 1 लाख भन्ने कुरा सुनेको थिएँ, पाउनेले भनेको थियो। अनि हामीभन्दा पछिले पाउनेले पनि कति 30,000 दियो भन्थ्यो अस्ति भर्खर। हाम्रो लटमा चाहिँ 25,000 पायौँ कि।
दैनिक औषधिहरू खाने अनि अरू कामहरू गर्दा त पैसा अझै बढी खर्च हुन्छ होला।
अति नै।
त्यसरी त्यसमा हजुरहरूले चाहिँ कसरी चलाइरहनु भएको छ सबै कुराहरू?
त्यो बिमा पनि गरेको छ बाबु हामीले।
हजुर।
अब त्यो बिमा पनि अब पहिला 10%ले लिन्थ्यो, अहिले 20%ले लिन्छ। अनि त्यसमा अब 2 महिना 3 महिनाको दबाईहरू लिँदाखेरि जान्छ, अब त्यही 20% चाहिँ काट्छ त्यहाँ। अनि दबाई पनि अब त्यो राम्रो दबाई अब छैन भनिदिन्छन्, अलि महँगो दबाई छैन भनिदिन्छन्, अब त्यो बाहिरै किन्नुपर्छ। त्यो ब्लड बढ्ने सुईहरू अब हामीले त अलिक सस्ता खालको लगाएको 800 पर्छ एउटालाई, त्योभन्दा पनि महँगो महँगो पनि पर्छ अरे, पाउँछ अरे। अब एउटा मात्रै लाएर नहुने, अब हप्तामा लगाइराख्नुपर्छ। अनि भिटामिनहरू चढाउने, अब खाने दबाईहरू यस्तो गर्दा त खर्च हुन्छ बाबु, हुन्छ। हामीलाई त्यही सहयोग अलिअलि आफन्तहरूले दिएको सहयोगहरूले निर्वाह गरिराखेको आजसम्म।
अहिलेसम्म बाहिरी पैसा उ गर्नु भएको छ कि भएको छैन सहयोगको लागि आफन्त बाहेक अरूसँग कसैसँग?
भन्नाले एउटा घान्द्रुकको एउटा दोहोरे साँझको एउटा भाइ थियो गुरुङ, अमृत गुरुङ। त्यो भाइलाई हामीलाई कसले यस्तो हामीलाई त्यो भाइले यसो सहयोग गर्छ अरे, तर मिडिया त होइन, दोहोरे साँझको भाइ हो, तर अलिअलि सहयोग गर्छ भनेर भन्ने कुरा सुनेर मैले फोन नम्बर पाएर त्यो भाइलाई फोन गरेको थिएँ। त्यो भाइले आफ्नो मान्छेहरू भनौँ न, आफ्नै मान्छेहरू कि आफ्नै मान्छेहरू अब बाहिर विदेशतिर भएको मान्छेहरूसित अलिअलि उठाइदिनु भएको थियो, कति 80-90 हजार उठाइदिनु भएको थियो। त्यति हो बाहिरी भनेको। अब घरको चाहिँ अब आफ्नै मान्छेहरूले, मेरै के अरे बहिनीको छोरीहरू छन् जापानतिर अस्ति भर्खर गएको, त्यो बहिनीको छोरीहरूले अलिअलि पठाएको, बाहिर भनेको त्यति नै हो।
दैनिक घरको खर्च पनि चलाउनु पर्यो, त्यही माथि दाइको औषधि खर्च, तलमाथिको खर्च यसरी चलाइरहनु पर्छ हजुरहरूले।
अहिले त औषधि खान पनि छोड्यो, अब उपाय नै छैन बाबु।
ए हो।
धेरै भयो हामीले त्यो औषधिहरू नकिनेको पनि, अनि औषधि खाएको पनि छैन, अनि त्यो सुई पनि लगाएको पनि छैन।
अनि अस्ति चाहिँ साह्रै ज्यान दुख्यो, खुट्टा दुख्ने भयो, टाउकोसम्म पुरै दुख्ने। अनि ब्लड कम भयो कि भनेर ब्लड मात्रै हेर्छु सिस्टर, मसित पैसा छैन भनेर ब्लड मात्रै हेरेको 100 रुपियाँ लिन्छ कि काउन्टरमा। त्यही टिकट काटेर ल्याएर अनि हेरेको ब्लड 10 रहेछ। अनि ठिकै छ त नि, अहिले ब्लड चढाउनु पर्दैन। त्यो सुई लाउन छोड्यो, अब किन्न नसकिने बाबु, एउटा किनेर नहुने, दुइटा किनेर नहुने। अनि ब्लड शरीरमा अलिक कम भयो भने पोका चढाउने कि पोका चढायो, अनुहारैभरि हेर्नु त्यस्तो पोका खटिराहरू जस्तो आएको। त्यो ब्लड चढाएपछि त्यस्तो आयो कि त्यसको, न त क्लियर थियो, केही थिएन शरीरमा। अनि त्यही हो बाबु, पेन्सन छैन, केही छैन। पहिला त अब यसले नै यसो सानोतिनो जब गर्थ्यो, कोही पनि बस्ने थिएन घरमा, मैले नै गर्थेँ। अब अहिले चाहिँ यही दाइ र उसको बुढीले के गरेकोले भाडा तिर्ने, खाने, अनि उसलाई हस्पिटल लानु पऱ्यो, खाजा साजा खानु, त्यही हो के अरे उनीहरूकै भर हो, अरू छैन, केही छैन।
सुरुवाती दिनदेखि आजसम्म लगभग कति जति खर्च भयो हजुरले अनुमान गर्न सक्नुहुन्छ?
भयो होला नि बाबु, 6-7 लाख त बढी खर्च भयो होला।
भयो।
3 वर्ष भयो त। उहाँ पहिला सुरुमा के अरे त्यो फिस्टेलमै खर्च भयो कति। फिस्टेलमा अब एकचोटि डायलिसिस गरेको 10,000, त्यो सामानहरू पुरै किन्दाखेरि 10,000। अनि कतिचोटि त त्यहीँ गऱ्यौँ। अनि त्यहाँ जेएमसीमा नाम ननिस्किन्जेलसम्म पैसै हो त्यहाँ पनि तिरेको। त्यहाँ चाहिँ 2500 लिन्थ्यो, ए 3500, 3500 लिन्थ्यो। 6-7 पालो पैसा तिरेरै गऱ्यौँ। अनि अहिले अनि नाम निस्केपछि अनि अहिले चाहिँ फ्री हो, पैसा तिर्नु पर्दैन।
पैसा तिर्नु। अब यो हाम्रो भिडियो त देश विदेशको नेपालीहरूले हेरिरहनुहुन्छ, अनि देश विदेशमा भएकोले सानोतिनो सहयोग गरे पनि धेरैले गरे अलिक केही न केही त हुन्छ। हजुरहरूले के अनुरोध गर्न चाहनुहुन्छ जति पनि हेरिरहनु भएको छ सबैजनालाई?
जति पनि अब हेरिराख्नु भएको छ, देश विदेशमा छरिएर बस्नुभएको दाजुभाइ दिदीबहिनी बुवा आमाहरू है, सबैले के अरे थोपा थोपा गऱ्यो भने समुद्र बन्छ भन्ने उस छ होइन। सबैले अलिअलि भए पनि सहयोग गरिदिनु। अब सक्यो भने अब उसको किडनी फेर्न पाए हुन्थ्यो। एउटा अब मसित भएको भए दुइटा मैले दिने थिएँ, मेरो पनि एउटै हो, मैले नै एउटा फालेको हो भरतपुरमा गएर। अनि ठुलो दाइले दिन्छु भन्थ्यो, ठुलो दाइ पनि अब मुटुको रोगी छ, उसलाई पनि 1 महिना उहाँ के अरे उसमा गङ्गालाल हस्पिटलमा राखेर ल्याएको 2-3 वर्ष अगाडि। अनि प्रेसर पनि छ। ऊ भाइ त्यस्तो हुने बित्तिकै दाइले त डक्टरसित सोधेको थियो, अनि केही उस छ कि छैन भन्दाखेरि मुटुको रोगी नै छु, प्रेसर पनि छ भन्दाखेरि हुन्न भन्नुभयो डक्टरले। अनि अरू त दिने मान्छे छैन। अब यो दाइलाई अब के अरे दे भनौँ भने अब कसले गरेर खाने, एकदम समस्या छ कि हामीलाई। अब नाजुक, साह्रै नै नाजुक अवस्था छ। अब सबैले अब धेरै थोरै अब सबैले सहयोग गरिदिनु सक्यो भने अब किडनी फेर्न पाए हुन्थ्यो। अब त्यो त अब धेरै सम्भव कुरो छ, सोच्नै नसक्ने चिज हो। त्यही पनि सबैले सहयोग गरिदिनु भन्न चाहन्छु। कहिले अहिले ऊ यस्तो भइरहेछ, कहिले राति पनि दखुराउनु पर्छ। राति 1 बजे पनि मैले लिएर गएको छु यसलाई गाह्रो भएर, कहिले 7-8 बजे पनि लिएर गएको छु। अब डायलिसिस गरेछ, अब गरेको नगरेको फरकै छैन, तपाईँहरूले देख्नुपर्छ के अरे त्यो अवस्थाको छ। त्यो पनि बाध्यताले बाइकमा डराइ डराइ जानुपर्छ, बाबुले चलाएर कि। अनि जाऊ यहाँबाट 500 रुपियाँ लिन्छ, आऊ 500 रुपियाँ लिन्छ, अनि हामीले क्यारे पुऱ्याउनु भन्नु त। आफ्नो के अरे आयस आम्दानी अलिक दरै हुने भए त हुन्थ्यो। त्यत्रो पैसा सिद्धिसक्यो, मान्छे जस्ता तस्तै छ। ऊ किडनी नै फेरे मात्रै अलिकति आश हुने होला, न त त्यस्तै होला जस्तो लाग्छ।
पक्कै पनि अब देश विदेशमा छरिएको धेरै नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू सबैले अलिअलि सहयोग गरे पनि केही न केही दाईको लागि हुन्छ जस्तो लाग्छ।
हजुर।
त्यही भएर यो भिडियो हेर्ने जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, यो कतैबाट हामीले बनाउन बसेको भिडियो होइन, यो हामी रिपोर्टिङ गर्न गएको भिडियो पनि होइन, न्युज सुनाउन आएको भिडियो पनि होइन। यो एकदम सचेतनामूलक भिडियो हो। जसरी 3 वर्ष अगाडि दाई एकदम हाँस्ने खेल्ने दाईको जीवन चलिरहेको थियो, अहिले एक्कासी यस्तो हुन पुग्नुभयो दाई। त्यही भएर एउटा मानवताको नाताले हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमा जति पनि छौँ, विदेशमा जति पनि छौँ, अलिअलि हामी जति सक्छौँ त्यति सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही माथि म दाईको ब्याङ्क डिटेलहरू सबै हाम्रो डिस्क्रिप्सनमा राखिदिन्छु। डिस्क्रिप्सनबाट चाहिँ हजुरहरूले जति सक्नुहुन्छ 100, 200, 1000 जति पनि सक्नुहुन्छ त्यो चाहिँ त्यो ब्याङ्क डिटेलमा सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद आमा, धन्यवाद दाइ। आजको दिनमा चाहिँ नारायण दाईले चाहिँ 10,000 रु 10,000 सहयोग गर्नुभएको छ सानिमा ब्याङ्कबाट। दाईले जति सक्नुहुन्थ्यो त्यति सहयोग गर्नुभयो। दाईलाई चाहिँ धेरै धन्यवाद हामी मेरो साथी टिभीको तर्फबाट र उहाँहरू दुवैजनाको तर्फबाट दाईलाई पनि धेरै धन्यवाद। देख्न सक्छौँ जति सक्नुहुन्छ अलिकति धेरै होला थोरै होला सबैले सहयोग गरिरहनु भएकै छ। हजुरहरूले पनि जति सक्नुहुन्छ, पैसा कहिले पनि सानो र ठुलो भनिँदैन, जति सक्नुहुन्छ आफूले जति दिन सक्नुहुन्छ त्यति चाहिँ त्यो ब्याङ्क डिटेलमा म डिस्क्रिप्सनमा राखिदिन्छु। सबैले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। नारायण दाईलाई पनि यो भिडियोबाट म धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नारायण भाइलाई पनि धेरै धेरै धन्यवाद, मेरो छोराको लागि यति सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ नारायण भाइ।
मेरो साथी टिभी, हरपलको सहयात्री।